Jai Masih, praise the Lord, brother and sister. I would like to encourage you from Book of Acts 1:7 and 8, what is written here. The Bible says, He said to them, it is not for you to know time or season that the Father has fixed by his own authority. मेरो प्रियहरू, बाइबलमा यसरी लेखेको छ, तिम्रो भोलि के हुन्छ जान्ने काम होइन भनेर बाइबलले भन्छ मेरो प्रियहरू है। तर पितालाई मात्रै उहाँको हातमा छ, पितालाई मात्रै थाहा छ। अनि 8ले के भन्दो रहेछ त है, what is written in 8, but you will receive power when the Holy Spirit has come upon you, and you will be my witness in Jerusalem and in all Judea and Samaria and to the end of the earth. जब पवित्र आत्मा तिमीहरूमा आउँछ अनि तिमीहरूले चाहिँ शक्ति पाउँछौ, अनि शक्ति पाएर चाहिँ यरूशलेममा मात्रै होइन, जुडियामा मात्रै होइन, सामरियामा मात्रै होइन, तर सारा संसारमा गएर गवाई दिनेछौ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मेरो काम के रहेछ त मेरो प्रियहरू? नम्बर 1, हाम्रो जान्ने काम होइन है, के हुन्छ फ्युचरमा त्यो पितालाई मात्रै थाहा छ, पुत्रलाई पनि थाहा छैन, पवित्र आत्मालाई पनि भनेको छैन मेरो प्रियहरू। अनि हामीलाई कसैलाई थाहा छैन, मात्रै फादर गड पितालाई थाहा छ है। अनि दोस्रो चाहिँ तिमीहरूले पवित्र आत्मा तिमीहरूमा आउनेछ, अनि पवित्र आत्मा आएर के गर्छ मेरो प्रियहरू, हामीले शक्ति पाउनेछौँ। अनि शक्ति पाएर हामीले के गर्छौँ त, यरूशलेममा मात्रै होइन, जुडियामा मात्रै होइन, सामरियामा मात्रै होइन, तर सारा संसारमा गएर चाहिँ हामीले प्रचार गर्नेछौँ, गवाई दिन्छौँ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। So I would like to ask you question guys, Bible is true, all man is liar. Bible सत्य हो, सबै मान्छे झुटो हो मेरो प्रियहरू है। कोही पनि पर्फेक्ट छैन। रोमी 3:10, 11, 12 भन्छ, no one is good, not even one, only Jesus Christ is a perfect. Dear brother and sister, we all fall short before God glory, just the sinner saved by grace. So what can wash away our sin? Nothing but the blood of Jesus. साँच्चै हाम्रो पाप चाहिँ केले धुन्छ? मात्रै प्रभु येशूको रगतले। एउटा पापी मानिस उहाँको अनुग्रहले बाँचेको, त्यति मात्रै फरक छ मेरो प्रियहरू। अविश्वासी र हामी विश्वासीमा के फरक छ? हामी विश्वासीले चाहिँ प्रभु येशूलाई चिनेका छौँ अनि उहाँलाई मुक्तिदाता हाम्रो हुनुहुन्छ भनेर हामीले पश्चाताप गरेका छौँ, अनि उहाँलाई हामीले मुक्तिदाता बनाएका छौँ, अनि हामीले उहाँलाई पाप क्षमा मागेका छौँ, अनि हाम्रो जीवनमा रुल्स गर्ने उहाँ मात्रै हुनुहुन्छ मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँहरूलाई के भन्न चाहन्छु भने, कहिले पनि हामीले पर्फेक्ट मानिस देखेको छैन मेरो प्रियहरू है। यदि राम्रो भएर स्वर्ग जाने भने कोही पनि जाँदैन, तपाईँ पनि जानुहुन्न, म पनि जाँदिनँ, कोही पनि जाँदैन मेरो प्रियहरू है। कसरी भन्नुहुन्छ भने प्रकाश 21:8 भन्छ, झुटा बोल्नेहरू स्वर्गमा प्रवेश गर्ने छैन। एउटा क्वेसन तपाईँलाई झुटो बोल्नु भएको छ कि छैन? अवश्य पनि बोलेको छ, मैले बोलेको छ, तपाईँले बोलेको छ। मैले यो भनेको होइन कि पाप गरेर बस्नुहोस् भनेको होइन। त्यही भएर मेरो प्रियहरू, हामी विश्वासीमा चाहिँ तिनवटा कुराहरू चाहिँ विश्वास गरेपछि विश्वासीमा हुनुपर्ने गुणहरू हुन्छ। एउटा हो जस्टिफिकेसन, सान्टिफिकेसन, ग्लोरिफिकेसन। त्यसको मतलब चाहिँ पवित्रकरण, धर्मीकरण होइन। यो कुराहरू चाहिँ हामीमा हुनुपर्छ मेरो प्रियहरू है। जस्तै अब मैले पाप गरेँ होइन, मानिलिउँ मैले गलतहरू गरेँ, अनि मैले प्रचार गर्नु सक्दैन, पल्पिटमा गएर बोल्नु सक्दैन मेरो प्रियहरू। झन् म स्ट्रिट प्रिचर हो, स्ट्रिटमा त मैले त केही पनि बोल्नु सक्दैन है। यदि मैले व्यभिचार नगरेको ठाउँ नगर भन्ने ठाउँमा व्यभिचार गरेँ होइन, नराम्रो गर भनेको ठाउँमा नराम्रो गरेँ भने त पवित्र आत्मालाई लत्याइरहेको हुन्छ, मैले क्रुसमा प्रभुलाई झुन्ड्याइरहेको हुन्छ, मैले बोल्नु सक्दैन मेरो प्रियहरू। मान्छेलाई मैले मूर्ख बनाउँछु, तर हाम्रो परमेश्वरलाई कहिले पनि मूर्ख बनाउन सकिँदैन। गर्दाखेरि तपाईँ र म पवित्र उहाँको डर भयमा हिँड्दैनौँ भनी मेरो प्रियहरू हामीले कहिले पनि प्रचार गर्न सक्दैनौँ। यो चाहिँ ग्यारेन्टीको साथमा भन्छु। तपाईँहरूलाई कतिलाई एक्सपिरियन्स होला, नयाँ विश्वासीहरू हुनुहुन्छ भने तपाईँहरूलाई एक्सपिरियन्स चाहिँ हुँदै जान्छ, किनभने यो चाहिँ परमेश्वरको एउटा शक्ति हो। जब पवित्र आत्मा हाम्रो हृदयमा आउँछ, पवित्र आत्मा आउनको लागि तपाईँ र म उहाँमा भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, पवित्रतामा हिँड्नुपर्छ होइन। हामीले हिँड्नु सक्दैन कतिचोटि, तर पनि ट्राई our best गर्नुपर्छ। त्यही भएर योएल 2:12-13 के भन्यो, प्रभुमा उपवास बसेर रुँदै कराउँदै आऊ होइन। तिमीहरूले हृदय फेरेर तर कपडा लत्ता कपडा फेर्ने होइन, rent your heart not the garment भनेर लेखिरहेको छ मेरो प्रियहरू। गर्दाखेरि होइन तपाईँले सेकेन्ड क्रोनिकल 7:14 हेर्नुहुन्छ भने मेरो प्रियहरू, यदि मेरो मानिसले, मेरो प्रजाले चाहिँ है पश्चाताप गर्छ अनि मसँग क्षमा माग्छ भने म तिनीहरूको है पापहरूलाई चाहिँ क्षमा दिनेछु भनेर लेखिएको छ। गर्दाखेरि तपाईँ र म आज परमेश्वरमा होचेर, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा दिनुहोस्, तपाईँको रगतले मेरो पापलाई चाहिँ धुनुहोस् है भनेर रुँदै कराउँदै आउँछौँ मेरो प्रियहरू। अनि हामी चाहिँ तपाईँको भय, तपाईँको डरमा, तपाईँको पवित्रतामा, तपाईँको वचनमा हिँड्नु सकौँ भनेर हामीले प्रेयर गऱ्यौँ भने मेरो प्रियहरू, अवश्य पनि हाम्रो परमेश्वरले तपाईँ र मलाई उहाँको गन्तव्यमै पुर्याउने ठाउँमा पुर्याउनुहुन्छ मेरो प्रियहरू। गर्दाखेरि आज हजुरहरूलाई फेरि पनि इन्करेज गर्छु। मेरो टपिक थियो है भविष्यवाणीको टपिक। हाम्रो जान्ने काम होइन भविष्यवाणी मेरो प्रियहरू। प्रेरित 1 केले भन्छ, 7ले भन्छ, मात्रै पितालाई थाहा छ है, कसैलाई पनि थाहा छैन। अनि अर्को दोस्रो कुरो चाहिँ के रहेछ त, प्रेरित 1:8 है, जब पवित्र आत्मा आउँछ शक्ति पाउने रहेछ। के रहेछ त? शक्ति पाउने रहेछ। अनि पवित्र आत्मा आएर अन्य भाषा बोल्नु भनेको छ? छैन। के भनेको छ त मेरो प्रियहरू? प्रचार गर्नु भनेको छ। गर्दाखेरि आज हजुर तपाईँ र मैले मनान गरौँ अनि सानो प्रेयर गरौँ अनि यहाँबाट हामी छुट्नेछौँ। महान अनि जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई यो समयमा बाबा। साँच्चै तपाईँले भन्नुभएको छ वचनमा, तिमीहरूको भोलि के हुँदैछ जान्ने काम होइन, मात्रै पितालाई थाहा छ। धन्यवाद बाबा तपाईँलाई यो वचनको लागि। 8ले भन्छ, तिमीहरूले जब शक्ति पाउनेछौ, तिमीहरूमा जब पवित्र आत्मा आउँछ अनि शक्ति पाउनेछौ। धन्यवाद बाबा पवित्र आत्माको लागि। अनि तिमीहरूले प्रचार गर्नेछौ भनेर भन्नुभएको छ। धन्यवाद त्यसको लागि पनि बाबा। अनि साँच्चै हामीलाई पवित्र आत्मा तपाईँले हालिदिनुहोस् अनि तपाईँको गवाही प्रचार गर्न सकेका हौँ तपाईँको पवित्र आत्माको शक्तिद्वारा, तर हाम्रो फ्लेस आँखाको देखासेखी जीवनको घमण्डबाट होइन बाबा। साँच्चै तपाईँले जे चाहनुहुन्छ, जसरी चलाउनुहुन्छ हामीलाई चलाउनुहोस् भन्दै माग्दछौँ हामी शक्तिशाली येशूको नाममा, आमेन। हुन्छ, जय मसीह। धन्यवाद तपाईँलाई यो समयमा है। मेरो प्रियहरू, केही तपाईँहरूलाई कमेन्टहरू छ भने लेख्नुहोस् मलाई, म तपाईँहरूलाई उत्तर दिनेछु। हुन्छ, जय मसीह। फेरि पनि टेक केयर गाइस।